कल्पना गर्नुस् त, तपाईले आफ्ना छोराछोरीका लागि किनेको लाखौं मूल्यको मोबाइल एक दिन सरकारी निकायले नै आँखै अगाडि नष्ट गरिदियो भने। सिराहामा यस्तै घटना भएको छ। परीक्षा मर्यादा उल्लङ्घन गरेको आरोपमा जफत गरिएका 1 करोड रुपैयाँ भन्दा बढी मूल्यका मोबाइल फोन र स्मार्ट वाचहरू प्रशासनको निर्णयमा ध्वस्त पारिएको खबरका साथ हामी उपस्थित भएका छौँ। परीक्षामा मोबाइल लगे, गल्ती विद्यार्थीको थियो कि मोबाइलको? कारवाही नियम उल्लङ्घन गर्ने व्यक्तिमाथि हुनुपर्ने हो कि सम्पत्तिमाथि? अहिले मोबाइल नष्ट गरिएका दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि लिएर कानुनी वृत्तसम्म तीव्र बहस सुरु भएको छ। आखिर किन नष्ट गरिए यति धेरै मोबाइल र के यो निर्णय कानुनसम्म थियो त? कानुन विपरीत परीक्षामा लगिएका मोबाइल लिलामी गर्दा के हुन्थ्यो? यस्ता धेरै प्रश्न अहिले सामाजिक सञ्जालमा उठिरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइ सिराहाको प्राङ्गणमा स्थानीय जनप्रतिनिधि, शिक्षा क्षेत्रका सरकारवाला तथा सञ्चारकर्मीहरूको रोहबरमा ती सामग्री नष्ट गरिएको हो। कार्यालयका अनुसार नष्ट गरिएका सामग्रीमा 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच रहेका छन्। ती उपकरणहरूको अनुमानित बजार मूल्य 1 करोड रुपैयाँ भन्दा बढी रहेको बताइएको छ। एसईई तथा कक्षा 12 को परीक्षाका क्रममा परीक्षा निर्देशिका विपरीत प्रयोग गरिएको आरोपमा ती उपकरणहरू बरामद गरिएको थियो। मध्य प्रदेशकी तत्कालीन शिक्षा मन्त्री रानी शर्मा तिवारीले परीक्षामा मोबाइल प्रयोग भएको पाइए कडा कारवाही गरिने चेतावनी दिएकी थिइन्। सोही निर्देशन तथा परीक्षा सञ्चालन सम्बन्धी व्यवस्थालाई आधार मानेर जिल्ला परीक्षा समन्वय समितिले उपकरण नष्ट गर्ने निर्णय गरेको जनाएको छ। मोबाइल व्यवस्थापन तथा नष्ट गर्ने प्रक्रियाका लागि शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका परीक्षा शाखा अधिकृत राजदेव यादवको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित 5 सदस्य उपसमिति गठन गरिएको थियो। समितिका अनुसार अधिकांश मोबाइल फोनलाई 24 घण्टासम्म पानीमा डुबाएर राखिएको थियो। पानी प्रतिरोधी अर्थात् वाटर प्रुफ उपकरणहरूलाई भने पहिले फुटाएर त्यसपछि नष्ट गरिएको थियो। पुनः प्रयोग हुन नसक्ने गरी प्राविधिक रूपमा निष्क्रिय बनाएपछि मात्रै नष्ट गरिएको समितिले दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक डीएसपी रमेश कुमार पालले उपकरण नष्ट गर्ने निर्णय प्रहरीको एकल निर्णय नभई जिल्ला परीक्षा समन्वय समितिको सामूहिक निर्णय भएको स्पष्ट पारे। यस्तै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले मोबाइल जस्ता संवेदनशील उपकरण लिलामी गर्दा व्यक्तिगत डाटा चुहावट वा दुरुपयोगको जोखिम रहने भएकाले नष्ट गर्नु उपयुक्त विकल्प ठानिएको बताए। यद्यपि प्रशासनको यो कदमप्रति अभिभावक, कानुन व्यवसायी तथा सर्वसाधारणबाट भने प्रश्न उठ्न थालेका छन्। स्थानीयले विद्यार्थीको गल्तीका कारण अभिभावकले दुःख गरेर किनेको सम्पत्ति नष्ट गर्नु उचित नभएको बताएका छन्। गल्ती गर्ने विद्यार्थीमाथि आवश्यक कानुनी वा प्रशासनिक कारवाही गर्न सकिन्थ्यो, तर सम्पत्ति नै नष्ट गर्नु नागरिक अधिकारमाथिको हस्तक्षेप हुन सक्छ। कानुन व्यवसायीहरूले पनि निर्णयको कानुनी वैधतामाथि प्रश्न उठाएका छन्। यसैबीच मोबाइल नष्ट गरिएको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा समेत तीव्र प्रतिक्रिया देखिएको छ। धेरै प्रयोगकर्ताले परीक्षा नियम उल्लङ्घन गर्ने विद्यार्थीमाथि जरिवाना वा अन्य कारवाही गर्न सकिने भए पनि महँगो उपकरण नष्ट गर्नु अत्याधिक कठोर कदम भएको टिप्पणी गरेका छन्। कतिपयले यसलाई राज्यबाटै नागरिकको सम्पत्तिमा क्षति पुर्याइएको उदाहरणका रूपमा व्याख्या गरेका छन्। प्रशासनले भने परीक्षा प्रणालीको विश्वसनीयता कायम राख्न, नक्कली गतिविधि नियन्त्रण गर्न तथा भविष्यमा यस्ता घटनाको पुनरावृत्ति रोक्न उपकरण नष्ट गरिएको जनाएको छ। तर यो निर्णय कानुनी, नैतिक र व्यावहारिक दृष्टिले उचित थियो वा थिएन भन्ने विषयमा बहस भने अझै जारी रहेको छ।